यात्रा, त्यो तीर्थयात्राभन्दा पहिले भगवानले दन्तवक्त्र नाम गरेकालाई पनि सक्नु भएको छ। बलरामजी तीर्थयात्रा गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा आउनुभयो। सबै ऋषिहरूले उठेर स्वागत गर्नुभयो। साक्षात् भगवत अवतार बलरामजी 88,000 ऋषिहरूले स्वागत गर्नुभयो। व्यासपीठमा बस्नुभएका सुतजी महाराज उठ्नु भएन। शास्त्रले के भन्छन् भने व्यासपीठमा जो बस्नुहुन्छ उहाँले उठेर कसैलाई प्रणाम गर्न हुँदैन, उहाँले आफ्नो आसनबाट झरेर साष्टाङ्ग गर्न हुन्न। त्यो कथाका समयमा, त्यो अनुष्ठानका समयमा साक्षात् भगवान विष्णुका रूपले उहाँलाई पूजन गरिएको हुन्छ। व्यासाय विष्णु रूपाय। कोही आए तापनि कसैलाई प्रणाम गर्न हुन्न, उठेर स्वागत गर्न हुन्न, व्यासपीठको मर्यादा हो यो, शास्त्रले यसै भन्छ। तर यसको अर्थ यो होइन कि साक्षात् भगवान आउँदा पनि आफू नउठ्नु हो, त्यो त होइन। सामान्य धर्म र विशेष धर्म हुन्छन्। त विशेष धर्म हो, भगवान आउनुभयो भने त्यहाँनिर उठेर सम्मान गर्नुपर्छ, साष्टाङ्ग गर्नुपर्छ। उसै गरी त्यस्ता महान आचार्यहरू कोही आउनुभयो, उहाँहरूका लागि उठेर स्वागत गर्नुपर्छ। त्यसो गर्दा व्यासपीठको मर्यादा भङ्ग हुँदैन। तर सामान्य स्थितिमा व्यासपीठबाट उठेर अरू कसैलाई प्रणाम गर्नु हुँदैन। यो मर्यादालाई मानेर सुतजी उठ्नु भएन व्यासपीठबाट। बलरामजी शेषजीको अवतार त हुन्थ्यो, जानुभयो, हातमा कुश लिनुभएको थियो, यसो कुशले धकेल दिनुभयो व्यासपीठमा भएकालाई। व्यासबाट यसो लड्नुभयो सुतजी, तत्कालै परलोक हुनुभयो। अब हाहाकार भयो। सयौं वर्षसम्म कथा सुनाउनुहोस् भनेर आशीर्वाद दिनुभएको थियो ऋषिहरूले गुरुलाई, र मङ्गलानुशासन गरेर व्यासमा राख्नुभएको थियो। गुरु त जानुभयो, अब के गर्ने? गुरुदेव जानुभयो। बलरामजीसँग हात जोडेर ऋषिहरूले भन्नुभयो, प्रभु अब अनर्थ भयो, के गर्ने के गर्ने, हाम्रो यज्ञ त यसै विघ्न हुन आँट्यो। बलरामजीले भन्नुभयो, अब मैले यिनलाई मारिदिएँ, मरि त गए, अब के गरौँ त मैले यो हत्या गरेँ, किनभने ब्रह्मज्ञानी हुन्, यिनलाई मार्नु ब्रह्महत्याजन्य पाप लाग्छ शास्त्रका भाषामा। यसका लागि केही उपाय छ भने बताओ, के गरौँ? ऋषिहरूले भन्नुभयो, प्रभु हजुरको यो पराक्रम पनि यसको पनि अवमूल्यन नहोस्, अनि हामीले जो मङ्गलानुशासन गरेका थियौँ हाम्रा गुरुदेवलाई, हजुर सयौँ वर्षसम्म बाँच्नुहोस् भनेर, यो हामीले गरेको मङ्गलानुशासनको पनि व्यवस्था ठिक रहन पर्यो। अब हजुरले सकिदिनु भयो, अब फेरि जीवित गराउनु भयो भने त हजुरको बलमा शङ्का हुन्छ, त्यस कारणले हजुरको पराक्रम पनि बचोस्, जे गर्दा हुन्छ त्यही गर्नुहोस्। बलरामजीले भन्नुभयो, ऋषियो सुन्नुहोस्, आत्मा वै पुत्र उत्पन्न इति वेदानुशासनम तस्मात् अस्य भवेद् वक्ता आयुरिन्द्रिय सत्ववान। वेदले के भन्छन्, पिता परलोक भइसकेपछि पिताजीको त्यो हंस ज्येष्ठ पुत्रमा आएर मिलेको हुन्छ। पिता जानुभयो भने जो जेठो कुलका जेठा दाजु हुनुहुन्छ नि, उहाँ नै पिता हुनुहुन्छ। शास्त्रको यो आज्ञा हो। त यहाँ अब यहाँ त जानुभयो, यहाँका छोरा हुनुहुन्छ, त उहाँलाई ल्याएर व्यासपीठमा राखौँ। उहाँ पनि ब्रह्मचारी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, उहाँबाट बाँकी कथाहरू सुन्नु, किनभने पिता गएपछि पुत्र नै पिता हुन्छन्। रोमहर्षण नाम गरेका सुतजी, सुत भन्ने नाम होइन, सुत भनेको एउटा पद हो, पद। त यहाँ सुत जाति विशेषको पद हो। उच्च वर्णकी माता र नीच वर्णका पिताबाट जन्मेकालाई सुत भनिन्छ। त सुत यहाँ जो कथा सुनाउँदै हुनुहुन्थ्यो अहिले बलरामजीका हातबाट जो जानुभयो, उहाँ रोमहर्षण नाम गरेका सुत हुनुहुन्छ। उहाँका पुत्र उग्रश्रवा नाम गरेका अर्का हुनुहुन्छ सुतजी। उहाँलाई बोलाइयो, ल्याएर अभिषेक गरियो, व्यासपीठमा राखियो। अब कथा त प्रारम्भ भयो। अब यतातिर बलरामजीले गर्नुभएको जो ब्रह्महत्या हो, यद्यपि ब्रह्महत्याले के ईश्वरलाई के गर्ने हो र, तर पनि लोकलाई शिक्षा दिनका लागि अब त्यो ब्रह्महत्याबाट बच्न उहाँले विचार गर्नुभयो। तीर्थयात्रा गर्न पर्यो, तीर्थमा गएर स्नान गर्नु पर्यो भनेर बलरामजी तीर्थयात्राका लागि निस्कन लाग्नुहुन्छ। तीर्थको लागि जाने बेलामा ऋषिहरूले के भन्नुभयो भने, यहाँ एउटा इलवल नाम गरेको दानव बस्छ, त्यसको छोरो छ बलवल नाम गरेको। यसले पर्व पर्वमा आएर माथिबाट कहिलेकाहीँ मल मूत्र खकार सिँगान पिप सब फ्याँकिदिन्छ र हाम्रो यज्ञ दूषित गरिदिन्छ। प्रभु यसलाई पहिले ठिक गरेर हजुर अवश्य पनि जानुहोला प्रायश्चित्तका लागि। समय भयो, त्यो बलबल आयो, आएर त्यसै उद्दण्डता मचाउन लागेको थियो। हलाले यसरी तान्नुभयो अनि गदाले यसरी हान्नुभयो, बलबल समाप्त भक्तवत्सल भगवानको। अब त ऋषिहरूले बलरामजीको सम्मान गरे। नैमिषारण्य क्षेत्रबाट अब प्रायश्चित्तका लागि, यो ब्रह्महत्याजन्य पापबाट बच्ने यो शिक्षा दिनका लागि बलरामजी तीर्थयात्रा प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिले बराह क्षेत्र जानुभयो नेपालमा, जहाँ कौशिकी नदी बग्नु भएको छ। त्यस्तै कौशिकी गङ्गामा गएर पहिले स्नान गर्नुभयो, दर्शन गर्नुभयो, तर्पण गर्नुभयो। अथ तैः अभ्यनुज्ञातः कौशिकीं एत्य ब्राह्मणैः स्नात्वा सरोवरमगात् यतः सरयुरास्रवत्। बराह क्षेत्रमा कौशिकी नदीमा स्नान गरेर तर्पण गरिसकेपछि बलरामजी उसै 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 मानस सरोवर जानुभयो। जुन मानस सरोवरबाट सरयू नदी प्रकट हुनुभएको छ, त्यसै गरी उहीँबाट सरयू सरयू हुँदै हुँदै आउनुभयो, प्रयाग आउनुभयो। त्यसै गरी त्यहाँ स्नान गर्नुभयो, तर्पण गर्नुभयो। पुलहाश्रममा जानुभयो। फेरि गोमती गण्डकी स्नान गर्दै गर्दै विपासा, सोड आदि स्थानमा स्नान गर्दै जानुभयो। गयामा जानुभयो, त्यहाँ गएर पितृको आराधना गर्नुभयो। त्यस पछाडि गङ्गा सागर जानुभयो, वहाँ गएर पनि आराधना गर्नुभयो। सप्त गोदावरी जानुभयो, बेणी, पम्पा, भीमरथी आदि गरेका नदीहरू, सबै पावन नदीहरूमा स्नान गर्दै हुनुहुन्छ। दक्षिणका उत्तरका सारा तीर्थहरूमा स्नान गर्नुभयो बलरामजीले। यहाँ दुई स्थानलाई, दुई क्षेत्रलाई महापुण्य क्षेत्र भनेर बताउनु भएको छ श्रीमद् भागवतमा सुखदेव भगवानले। यी दुवै दक्षिण भारतमा पर्दछन्, दुई महापुण्य क्षेत्र हुन्। एउटा हो श्रीरङ्गम, दक्षिण भारतमा त्रिचुरापल्ली नाम गरेको स्थान छ तमिलनाडु प्रदेशमा। त्यहाँ नजिकै श्रीरङ्गम दिव्य क्षेत्र, जो पृथ्वीको पहिलो भूवैकुण्ठ, 108 दिव्य देशमध्ये प्रथम दिव्य देश, शेषशाही भगवान नारायण श्री रङ्गनाथका रूपले विशाल शेषशय्यामा शयन गर्नुभएको छ। कावेरी गङ्गा उत्तर र दक्षिण भएर दुईपट्टिबाट यसरी त्यो क्षेत्रलाई यसरी घेरेर बग्नु भएको छ, उत्तर कावेरी र दक्षिण कावेरी। अवश्य जानुपर्छ हेर्नु श्रीरङ्गम भगवान रङ्गनाथको दर्शन गर्नका लागि। यति सुन्दर, यति भव्य, यति विशाल त्यो वैकुण्ठ। ओहो, त्यस क्षेत्रलाई यहाँ महापुण्य क्षेत्र भन्नुभयो। अनि अर्को तिरुपति बालाजी भगवान श्री वेङ्कटेश जहाँ विराजित हुनुहुन्छ तिरुपतिमा, आन्ध्र प्रदेश, यो पनि पृथ्वीको एउटा वैकुण्ठ हो, त्यसलाई पनि महापुण्य क्षेत्र भनेर बताउनुभयो। द्रविडे सुमहापुण्यं दृष्ट्वा त्रिं वेङ्कटं प्रभु श्रीरङ्गाख्यं महापुण्यं यत्र सन्निहितो हरिः। जहाँ भगवान विशेष रूपले विराजित भइरहेको छ, यस्ता तिरुपति वेङ्कटेश भगवानको दर्शन, श्रीरङ्गम रङ्गनाथ भगवानको दर्शन, अरू दक्षिणका सारा दिव्य देशहरूको भ्रमण गर्दै गर्दै सेतुबन्धनसम्म पुगेर रामेश्वरम आदि हुँदै हुँदै बलरामजी आउँदै हुनुहुन्छ। आउँदै आउँदै केरलमा सकेर त्रिगर्त अनि गोकर्ण क्षेत्र, शिवक्षेत्र पार गरेर जब प्रभासमा आउनुभयो, त्यहाँ आउँदा उहाँले सुन्नुभयो कौरव र पाण्डवका बिचमा महाभारत युद्ध भयो अरे, सारा कौरव मरे अरे, पाण्डवका पनि सबै वीरहरू समाप्त भए अरे, केवल पाण्डव त बाँकी रहेका छन् नि, उनका पक्षका सेनाहरू त सबै सकिएका छन्। अलिअलि दुःख लाग्यो। आउँदै हुनुहुन्थ्यो। आउँदा जुन दिन भीम र दुर्योधनको गदा युद्ध हुने प्रारम्भ थियो, त्यस दिन कुरुक्षेत्रमा आइपुग्नुभयो बलरामजी। बलरामजीकै दुवै यी चेलाहरू हुन् गदा युद्धका लागि, उहाँले पढाउनु भएको। दुवैलाई भन्नुभयो, तिमीहरूको गुरु म आएको छु, सुन। यसरी दाजुभाइ दाजुभाइ लडेर लडेर पनि काहीँ कुनै पुरुषार्थ सिद्ध हुन्छ र तिमीहरूले नगर्ने काम गर्यो। कौरव पाण्डव लडेर जे जे भयो भयो, अहिलेसम्म जे भयो भयो, अब त तिमीहरू नलड, तिमीहरू युद्ध नगर भनेर भीमलाई पनि सम्झाउनु भयो, दुर्योधनलाई पनि सम्झाउनु भयो बलरामजीले। तर जसको काल नजिक आएको हुन्छ नि उसले पिताले भनेको पनि मान्दैन, माताले भनेको पनि मान्दैन, गुरुले भनेको पनि मान्दैन, किनभने उसको अब केही क्षति हुनुपर्ने भएको छ। गुरुले भन्नुभयो तर मानेनन्। बलरामजीले विचार गर्नुभयो यिनीहरू लडेर मरेको हेरेर किन बस्नु, जानु पर्यो भनेर फेरि।